टिकट काटेको अब खेर जाने टिकट अब।
11 बजीभन्दा अगाडि आज गर्नु भने आज र भोलिमा ओरिएन्टेसन कम्प्लिट हुन्छ। 11 बजीभन्दा
टिकट जाने भयो, बिस्तारै गर्नु।
पर्सि उड्यो भइहाल्यो।
जापान जाने उहाँको चाहिँ के रे के भन्छ भन्दा यो सर्भरमा यो देखाएन भनेर भन्छ। यसरी
ए
हिजो यहाँ सरले भयो भन्नुभएको थियो, अनि फेरि आज हिजो 4 बजीतिर आएर गराइदिएको, उहाँ हुनुहुन्थेन। त्यसपछि आज फेरि भएन। यो त यस्तो भन्छ कि राजन नम्बर र डेट अफ बर्थ मिलेन भन्छ, गएर आइराख्ने मान्छे हो कि उहाँ।
के भयो अरे?
अब यहाँबाट अब मेन पावरबाट अब उता खाजासाजा खाना दिन्छ भन्ने कुरो त अब हामीलाई यहाँबाट भनिरहेको छ। फेरि उताबाट फेरि उनीहरूले खाना पनि दिँदैन। अब खालि अब उनीहरूले काममा जाऊ भन्छ, काम पनि अब हामी लु जान्छ, हामीले स्यालेरी दिउँ भन्ने स्यालेरी पनि छैन। अनि बिमारी पनि भइरहेछ सर। हिजो आउँछ भनेर हामीलाई जुगायो, हिजो आयो 4 4:30 बजीसम्म बस्यो सर हामी।
कता भयो इन्सपेक्टर साहब? खै ल यो समातेर ल्याउनुहोस्। बोलाउँदाखेरि आएन भने समात्नुहोस् न, किन नआएको? मान्छेले दुःख दिनु पाइन्छ?
यो लामो चौधरीले मेरो 1 लाख रुपियाँ खाइदियो अनि मेरो साथीको पनि खाइदियो। अहिलेसम्म पैसा यो काठमाडौँ नै होला कता होला।
कहाँ छ यो? यसलाई त मुन्टाएर ल्याउनु पऱ्यो नि। यो आदेश, यही आदेश गर्नुहोस्। यसलाई त भएन नि त यस्तो त। यही हो बिचरा उहाँहरूको
जारी गरेको।
यो राजधानी भनौँ न डिपार्टमेन्टबाट जारी भएको पासपोर्ट र त्यहाँ भेरिफाई गर्दाखेरि जारी भएको मिति र जन्म मितिमा चाहिँ ट्याली भएन। त्यो कारणले चाहिँ श्रम अनुमति पाइएन भन्ने केही सेवाग्राही भाइहरूको त्यहाँ चाहिँ देखियो। अर्को चाहिँ विभिन्न मेन पावरहरूबाट चाहिँ ठगियो। हामीले चाहिँ त्यहाँ स्यालेरी एक खालको स्यालेरी दिने भनेर गएको थियौँ, अर्को खालको स्यालेरी भनेर कम स्यालेरी पाइयो भन्ने देखियो। अर्को चाहिँ त्यहाँ चाहिँ अङ्गभङ्ग भएको छ, हाम्रो मान्छेलाई चाहिँ उद्धार भएन, जुन काममा लगिएको त्यो काम लगाइएन भन्ने कुराहरू चाहिँ भयो। यी विषयहरू जति पनि विषयहरू छन् त्यसमा चाहिँ महानिर्देशकलाई हामीले भनिसकेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहाँ चाहिँ कुरा
होइन 5जना त्यो मानव डिभिजनको 5जना भयो, इन्सपेक्टरको 5जना तल बस्ने।
त्यो त तलै छ, तलै एडभाइजरीको कारणले हामीले पनि स्वीकृति रोकेका छौँ, यहाँबाट स्वीकृति दिएको छैन। तर 3 महिनाभन्दा बढी भिसा बाँकी हुनेहरू अहिले पनि नियमित रूपमा अहिले फ्लाइट त खुलिसक्यो, जानेहरू गइसकिरहेका छन्, गइरहेका छन्। तर उहाँहरूको 3 महिनाभन्दा कम हुनेहरूलाई जान्दैन। पूर्व स्वीकृति यहाँ अन्तिम स्वीकृति लिन आउँदा हामीले दिन सकेका छैनौँ। तर उहाँहरूको टिकट पहिल्यै फिक्स भएर आउनु हुँदो रहेछ, टिकटको त पैसा खेर जाने भयो।
हो, टिकटको पैसा जाने भयो।
टिकट सार्नुहोस् न भन्दाखेरि मेरो त खेर जान्छ, सस्तो टिकट किनेको छु सर।
त्यो त हामीले पहिले सूचना निकालेको छ नि त, होइन? सूचना
त्यो त एडभाइजरी त उसले ट्राभल एडभाइजरी परराष्ट्रले निकालिदिएको कारणले हामीले नदिएको हो नि त।
हामीले भन्दा नि ट्राभल एडभाइजरी परराष्ट्र मन्त्रालयहरूले
अनि हामीले यहाँबाट चाहिँ त्यसलाई छिटोभन्दा छिटो त्यो ट्राभल एडभाइजरीमा अब फ्लाइट नै खुलिसक्यो, उसले एयरपोर्ट दुईजनै हाम्रो एम्बेसडरले पनि उताको एम्बेसडर यताको एम्बेसडरले पनि ठिक छ, अब सहज भइसक्यो वातावरण भनेको अवस्थामा त खोलिदिँदा कि हुन्थ्यो कि भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। मन्त्रालयले पनि अनुरोध गरे होला परराष्ट्रमा, सम्बन्धित देशको एम्बेसडरले पनि भनिसकेको छ परराष्ट्रमा, हाम्रो नेपाली एम्बेसडर इजरायलबाट पनि अब केही छैन समस्या भनेर लेखिसक्नुभयो।
समस्या छैन
तर नखुलेको कारणले यहाँबाट पूर्व के अरे अन्तिम स्वीकृति
त्यो परराष्ट्र त्यहाँ कुरा
उसँग त्यो अहिले भर्खर मुख्य सचिव दिएको थियो, म अनि मैले
अहिलेसम्म 4-5 जनाको चाहिँ टिकटै खेर गइसक्यो।
हुन्छ हुन्छ, म त्यहाँ होइन परराष्ट्रमा बुझेर त्यसलाई सहजीकरण गर्नुपर्छ।
रोकिएको कारण के हो?
होइन होइन, तपाईँले भने होइन,
टिकट काटेर विदेशबाट उताबाट भिजा पठाएको, यहाँबाट भोलिको टिकट काटेर चाहिँ आज जस्तो नहुने नै भएछ कि।
किन
नबुझेर पठायो होला, नबुझेर काट्यो होला, आफ्नो मान्छेलाई टिकट पठाएको यहाँको।
अनि यहाँ
अब यहाँ भोलिको टिकट अनि अब अहिले
होइन, यहाँ
प्रोसेस पुरा भयो भने त भ्याइहाल्छ।
प्रोसेस पुरै भएन। प्रोसेस अब एकै दिनमा प्रोसेस पुरा नहुने भयो।
एप्लाई गर्नुभएको छ?
अहिले गर्न लाग्यो, भोलि नै नहुने भयो अहिले एप्लाई गरेर।
किन
भइहाल्छ नि, किन नहुने?
एप्लाई
यहाँ एप्लाई हुन्छ
के छ
गर्नु न?
भनौँ उहाँलाई।
ओरिएन्टेसन केही बाँकी हो?
ओरिएन्टेसन बाँकी छ।
ए त्यो ओरिएन्टेसन बाँकी हो, 2 दिनको ओरिएन्टेसन कम्पलसरी भएको हुनाले त्यही भएर मात्रै बाँकी होला।
त्यही भएर टिकट काटेको के अरे जाने टिकटहरू।
11 बजीभन्दा अगाडि आज गर्नु भने आज र भोलिमा ओरिएन्टेसन कम्प्लिट हुन्छ। 11 बजीभन्दा।
अनि पर्सि उडे भइहाल्यो।
जापान जाने उहाँको चाहिँ के रे के भन्छ भन्दा यो सर्भरमा यो देखाएन भनेर भन्छ। यसरी
ए
हिजो यहाँ सरले भयो भन्नुभएको थियो, अनि फेरि आज हिजो 4 बजीतिर आएर गराइदिएको, उहाँ हुनुहुन्थेन। त्यसपछि आज फेरि भएन, यो त यस्तो हुन्छ कि राजन नम्बर र डेट अफ बर्थ मिलेन भन्छ, गएर आइराख्ने मान्छे हो कि उहाँ।
के भयो अरे? अहिले यहाँ भने कि नमिलेको
यहाँबाट हिजो यहाँबाट बनाउने भन्नुभएको थियो र यहाँबाट बनाइदिएँ भन्नुभएको थियो, बनाएर रहेनछ। त्यसपछि फेरि अहिले आएको
उहाँ हुनुहुन्न अहिले?
ए पङ्कज,
उहाँलाई मैले
ल हेर्नु लाग्दैन किन जाने आउने गरेको हो?
जाने अनि 12 वर्षदेखि पहिला पनि श्रम गरेर ऊ यही कम्पनीमा जानुभएको छ।
एमआरपीको अहिले तिनीहरूको सफ्टवेयर बिग्रेछ।
ल हेर्दैन न यो के हो, यो जाने आउने गरेको रहेछ यो।
त्यो 12 वर्षदेखि एउटै कम्पनीमा जाँदै आउँदै गरे मान्छे हो।
बिहानदेखि पङ्कज भाइ, बिहानदेखि कतिवटा हेरिसक्नुभयो तपाईँले?
बिहान भन्दा नि यो चाहिँ हेर्दैन त पहिले
10वटा हेरिसक्यो।
यो हेर्नु त, यो मिले मिलेन।
यो मेरो पनि हेर्नु पर्यो। यो
यो सब धेरैको समस्या रहेछ अहिले। यो के समस्या रहेछ?
तपाईँहरूको नि यस्तै हो?
यहाँ यस्तै यस्तो खालको मात्रै देखाउँछ कि
पासपोर्ट अफिसको सफ्टवेयरमा समस्या आयो।
के देखाउँछ?
अब उतै उतै हेरेर मिलाइहाल्नुहुन्छ।
यो पुरानो पासपोर्ट भनेर ऊ भएर यो म चाहिँ त्यही कम्पनी छुट्टी आएको।
अनि तपाईँहरू फिजिकल्ली आउनुपर्ने कारणले पासपोर्ट अफिस
कहाँ तपाईँ कहाँबाट?
अनि अब मलेसियाबाट अब मेरो पर्सि फ्लाइट छ।
सफ्टवेयरमा केही समस्या आयो,
पर्सि फ्लाइट चाहिँ मैले यो मिलेन भनेर अनि फेरि यहाँबाट बन्छ भनेर म पनि आएको। यस्तो देखाउँछ यो।
के मिलेन यो?
खै डेट अफ बर्थ यहाँ।
हो, यही सेम समस्या हो कि उहाँको नि सेम समस्या हो।
टेक्निकल केमा समस्या हुन्छ।
के भयो? के लेखेँ?
तपाईँको
तपाईँको
तपाईँको प्रोफाइलमा भएको
पासपोर्टको राजधानी नम्बर र डेट अफ बर्थ मिलेन।
अँ
पहिला मिलिरहेको थियो?
मिलिरहेको थियो पहिले, यसैबाट गएको। अब अहिले यो श्रम चाहिँ जाँदाखेरि त्यही भएर श्रम एकचोटि पहिलोचोटि हो।
पहिला कतिचोटि जानुभयो? यो हाम्रो सिस्टमको समस्या होला यो।
पासपोर्ट अफिसको होला, हाम्रो पनि पासपोर्ट राजधानी विभागको, त्यसमा पनि एमआरपीमा चाहिँ एमआरपीको सिस्टममा समस्या आएछ।
यो त मिलेन नि, यो त कहाँ यो त आइरहेको छ। यो अब के भन्छ यसले है?
पङ्कज के छ देखियो?
तपाईँको प्रोफाइलमा भएको पासपोर्ट नम्बर अर्को यो हेरिदिनुहोस् न।
हजुर मिलिसक्यो होइन? ठिक छ, उहाँको मिलिसक्यो अरे,
ए गएर आइसकेको छ कहाँ यो बेला मान्छेलाई। ए पङ्कजी यस्तो भयो कहाँ
हेरिदिइहाल्नुहोस् नि, उहाँको मिलिसक्यो। अब
यो अर्को नि त्यस्तै आएको।
तपाईँले कहाँबाट आउनु?
हजुर, हामी छम्पीबाट सर, छम्पीबाट।
हजुर त्योबाट के भएको भन्नु त?
हाम्रो बाहिर यस्तो भयो सर, अब मेन पावरबाट अब विदेश पठाएको साउदीमा धेरै बिजोग भइरहेछ, खाना आउने छैन, काम पनि छैन। अब यहाँबाट अब मेन पावरबाट अब उता खाजासाजा खाना दिन्छ भन्ने कुरो त अब हामीलाई यहाँबाट भनिरहेछ। अब फेरि उताबाट फेरि उनीहरूले खाना पनि दिँदैन। अब खालि अब उनीहरूले काममा जाऊ भन्छ, काम पनि अब हामी लु जान्छ, हामीले स्यालेरी दिउँ भन्ने भने स्यालेरी पनि छैन, अनि बिमारी पनि भइरहेछ सर। त्यही कारणले अब
म के केटी मान्छे कि केटा हो?
केटा मान्छे 5 महिना भयो सर।
कति भयो गएको? ए कुन मेन पावरबाट?
कुन मेन पावर रे?
ए ठिक छ, यो मेन पावरलाई बोलाएर उयो गर्नु पऱ्यो।
हामी यहाँ अब यहाँ उ गरेर मेन पावर अस्ति यहाँ आएको थियो,
यहाँ के मेन पावर थाहा छैन?
मेन पावर पनि आएको थियो हाम्रो यहाँ उसमा अफिसमा यहाँ आयो।
मेन पावरको नाम भन्नु त आजै हामी बोलाएर त्यसलाई कारवाही गरिदिइहाल्छौँ।
अनि आउनुभयो, हिजो आउनु भएन फेरि मेन पावर।
ल्याउनु ल्याउनु।
हिजो आउँछ भनेर हामीले जुगायो, हिजो आयो 4 4:30 बजीसम्म बस्यो सर हामी।
कता भयो इन्सपेक्टर साहब? खै ल यो समातेर ल्याउनुहोस्। बोलाउँदाखेरि आएन भने समात्नु न, किन नआएको? मान्छेले दुःख दिनु पाइन्छ?
New world overseas, new world overseas
Dilbahadur Tamang गरेको
ल ल यो डी साहब आदेश दिनुहोस् मलाई। यो यहाँ गरिदिनु पऱ्यो नि त, के हिसाबले गएको थियो, के कारणले काम दिएन, अनि मान्छे ल्याइदिनु पऱ्यो। अब उहाँ नबस्ने हो कि के हो?
नबस्ने भनेर बिमारी भएर सर उहाँ बिचरा।
ल ल ल ल
ल हुन्छ, आजै
हामीले यहाँबाट अब
है आजै आजै गरिदिनुहुन्छ उहाँले, ऊ सरले, यहाँको हाकिम उहाँ हो।
मेन पावरलाई बोलाएर
अब फोन गर्ने एकचोटि राम्रै हिसाबले आयो भने राम्रो ठिक छ, भएन भने पुलिस पठाएर लिएर आउनु है तपाईँको हुन्छ।
त्यही भएर आज पनि आइरहेछ हामी, आज आउँछ कि भनेर कुर्नको लागि यहीँ आइरहेछ, मेन पावरमा मान्छे आउँछ कि भनेर, तर आउँछ आउँदैन उसकै ठाउँमा छ।
अब फोन गरेर सरले उ गरिदिनुहुन्छ।
हिजो यहीँबाट 3 चोटि फोन गरेँ सर, हामीलाई दिलबहादुर सरले 3 चोटि फोन गर्यो।
दिलबहादुर यहाँको मान्छेले
हजुर, यहीँ हाम्रो कर्मचारीले।
हेर्नु न, यो बिजोग भयो नि त। उहाँहरूको पनि त्यही हो क्या हो?
सर हाम्रो चाहिँ हेर्नु न यो श्रमको प्रोफाइलै बनाउने मिल्दै मिल्ला छैन कि।
रात उतारकै हो
अनि उता राष्ट्रिय उता गयो, उताबाट यता पठाएको छ, यताबाट फेरि उता भनेको छ।
के हो, नयाँ हो?
नयाँ हो यो श्रमको लागि।
कहाँ जानलाई, कहाँ जानलाई,
4 दिन 5 दिन जापान 4-5 दिन भइसक्यो, मेरो त काम रोकेर हैरान भइसक्यो।
के गर्न जानलाई?
वर्किङ भिजा सर, अब के गर्ने?
वर्किङ ए वर्किङ ए ल वर्किङ भिसा हो।
हजुर के गर्न सकिन्छ सर? हेर्नु न यहाँ मेरो पासपोर्ट र डेट अफ बर्थ चाहिँ मिल्दैन भन्छ कि। म 5-6 दिन भइसक्यो श्रमको लागि।
अहिलेको जस्तै समस्या हो यो।
त्यही भने
तर त्यो समस्या चाहिँ कमन ठुलो समस्या।
एमआरपीमा गएर आएको म फेरि यतै पठाएर अब के गर्ने, कहाँ जाने हामी अब?
हो त्यो उहाँको जस्तै समस्या मेरो पनि त्यस्तै भयो, यही भन्छ हेर्नु सर।
ल भन्नु त हजुरले।
माथि नरेश भन्ने भाइ छ, उहाँलाई कहाँ गएर अब यो देखाउनु।
हजुर कति नम्बरमा सर?
नरेश भनेको माथिको IT
माथिल्लो बिल्डिङमा जानु।
आइटीमा?
नरेश,
हजुर हस्,
नरेशकोमा जानु, तपाईँ जानु।
है।
thank you sir.
दुईवटा काउन्टर बनाउनु अब
Naresh नरेश
ल र
यो समस्या
अघि एउटाको
राजधानी विभागमा तुरुन्त आज पनि ताकेता गर्ने है।
सञ्जाल नहुने दुईवटा काउन्टर बनाएर गरिदिनु
कताको रातको यहाँ हुनुहुन्थ्यो नि पहिले, तिनीहरूको पनि त्यही रहेछ यार।
त्यही हो हजुर।
यो कार्ड त्यो मान्छे छ नि त, देखिँदैन फेरि है। होइन धेरै छ बाटो।
दाइँ हो सर, यहाँ फाइलमा मान्छे चढेर सेवाग्राही आफ्नै आएर।
पैसा खाएर पनि
आजभन्दा 3 वर्ष अगाडि लानु चौधरी छ नि, जुन यो मेन पावर हो नि, यो लानु चौधरीले मेरो 1 लाख रुपियाँ खाइदिए अनि मेरो साथीको पनि खाइदिए, अहिलेसम्म पैसा यो काठमाडौँ नै होला कता होला।
मेन पावर कहाँ छ यो?
अस्ति नै हामी यता कलङ्कीभन्दा मुनितिर बस्न घरतिर गएको थिएँ, त्यहाँबाट सरुवा भइसकेको छ, अहिलेसम्म भेटेको पनि छैन। यहाँ उजुरी गरेको पनि 1 वर्ष भइसक्यो, अहिलेसम्म केही पनि अत्तो।
कहाँ छ यो? गफ त दिइरहेको छ त म निकै
गफ चाहिँ राम्रो राम्रो दिन्छ।
ठगले त गफ त जाने हुन्छ।
हजुर, अब यसलाई समात्नु पऱ्यो कि।
खै हाम्रो इन्सपेक्टर साहब
50वटा कुरा गरिदिन्छ भने
हजुर,
यसलाई त मुन्टाएर ल्याउनु पऱ्यो नि।
ल सर, अब सर आदेश पायो भने हामी
यो आदेश, यो आदेश गर्नुहोस् यसलाई त भएन नि त यस्तो त। यो बिचरा उहाँहरूको
जाहेरी गरेको।
दम्म दिन्छ भने सर हजुर के ख्यासिस भने जस्तो टाइपको क्या।
लिएर हालिदिनु न यसलाई,
जाहेर दिइसक्नु होइन तपाईँ?
हजुर, यहाँ
दिनुहोस् यहाँ।
मेरो त यो केस होइन, मेरो अर्कै हो।
ए जाहेर दिएको छैन?
यो यहाँ चाहिँ सर।
ए जाहेर दिइसक्नु भयो?
यहाँ सर ल त ल त्यही हेर्नु त, तपाईँको पनि त्यही हो।
हजुर दिइसक्यो मैले, यो मेरो
मेरो त यहाँ उहाँसँग सम्बन्धित छैन, मेरो चाहिँ छुट्टै हो क्या। माल्टाको भिसा लाग्यो, भिसा लागेपछि मैले उसले जति मागेँ त्यति बुझाइदिएँ होइन।
कति दिनुभयो?
मैले 9 लाख दिएँ भिसा लागेपछि, अनि 2 लाख फेरि एक्स्ट्रा मागेँ। मलाई त चाहियो नि त, युरोमा कस्तो हुन्छ भने त्यहाँ हाउस कन्ट्र्याक्टहरू मेडिकल, अनि 2 लाख दिन त मन थिएन, मैले त ब्लाइन्डली ट्रस्ट गरेँ। अनि के भयो भने उसले आज माग्यो, उता पुग्यो नि त, म पुगेर कामसाम गर्दै थिएँ होइन। अनि उता पुगेपछि के भयो भने दाइ दिनु न मेरो गर्नु पऱ्यो भने दिनु सर, मेरो त अब होइन भाइ टाइम छ, यस्तो आज मागेँ 5 दिनपछि अर्को 5 दिनपछि 10 दिन, त्यसरी मेरो 2 महिना कटाइदिए। हेर्नुहोस् मेरो कन्ट्र्याक्टमा चाहिँ 2 महिना बाँकी रहेछ, त्यो 2 महिना मेरो त त्यो अफ भयो नि त मेरो, त्यो सिधैपछि त मेरो भिजै रिफ्युज भयो। तिमी केटाकेटी हो यहाँ त्यहाँ भनेर त्यो मान्छे उयो माल्टामा छ, त्यसले काम चाहिँ यहाँ गरिरहेको छ अझै फेरि
ए कहाँ छ त्यो मान्छे?
लानु चौधरी चाहिँ यतै बानेश्वरतिर घुम्छ भन्ने चाहिँ सुन्नमा आएको थियो।
होइन, काम चाहिँ गरिरहेछ। अनि उसले कस्तो कुरा गर्छ भने तिमी केटाकेटी हो, तिम्रो पैसा यहाँ अब दम्म दिन्छ के ख्यासेस भने जस्तो टाइपको। त्यो मान्छे फेरि यहाँ मेरो चिनजानकोसँग काम गरिरहेको छ क्या। मैले चाहिँ अहिले आएर केस हालेँ, केस दिइरहेको छु।
तपाईँले उ गर्नु न, केस दिनु न हाम्रो उसलाई हेर्दैन त यसलाई।
मेरो यहाँ म्यान पावर
तपाईँहरूको पनि त्यस्तै हो?
यो फाइल चाहिँ भित्र नपाएको
साथी छ,
ल ल ल
अवस्था छ अहिले, ऊ त्यहाँ माथि रहेन गइरहेको यो फाइल पनि।
होइन नपाएको भन्दा पनि तपाईँसँग कागज होला दिनु न फोटोकपी गरेर।
हजुर, यही हो, यही हो। अब यहाँ दिएको अब सबै।
फेरि यिनीहरूको सञ्जाल यहाँसम्म छ क्या फेरि। त्यो मलाई पठाउने मोटिभेट गरेर इन्फ्लुएन्स गर्नु, इन्फ्लुएन्स जुन मान्छेले गरायो नि मलाई भाइ यसको जिम्मा त्यो मान्छे यहीँ छ फेरि होइन।
यहीँ भने यहीँ काठमाडौँ
त्यो मान्छे भर्खर अहिले वकिल भएको छ, ल गरेको छ, बाहिर पढेर यस्तो सञ्जाल हुन्छ हेर्नुहोस्।
ए
के ख्यास यिनीहरूले त अब नसक्नेलाई पायो भने त लुट्ने थुट्ने, अब देशको कानुन पनि यस्तो छ होइन, के ख्यासिस भनेको छ कि पर्सनल त्यो मेन एजेन्ट चाहिँ माल्टामा छ, मलाई यहाँ लग्ने जानुहोस् तपाईँ यहाँ त्यहाँ भनेर मोटिभेट गर्ने इन्फ्लुएन्स गर्ने यहीँ छ होइन।
त्यो उहीँ छ होइन त्यो? त्यसलाई वारेन्ट जारी गरौँ न।
हजुर सर, अब जाहेर दिनुभयो तपाईँले?
हजुर, जाहेरी चाहिँ 2081 2 महिना 31 गते
यो यहीँ छ
उहिले
दिएको हो।
अरे।
दिइसक्यो?
यहाँको यहाँ उजुरी गरेको। अब उजुरी अब यसको प्रोसेस के के हो मलाई थाहा छैन होइन।
यसो गर्नु न तपाईँले,
यहाँबाट प्रहरीलाई पनि लेखिसक्यो होला।
मैले जानेको चाहिँ यति नै हो। अब यति गऱ्यो, अब यहाँबाट के के गर्नुपर्छ अब
ल ल तपाईँले यो भए पनि अरू फोटोकपी कागजहरू होला नि तपाईँसँग।
सबै यही भित्र मसँग सायद त्यो नहुन पनि सक्छ, तर यही फाइलभित्र सबै उसले बोलेको हल्का प्रशासनलाई के गर्छ र प्रशासनले भन्ने चेप पनि मसँग छ होइन। त्यस्तो शब्द पनि बोले उसले बोल्न चाहिँ अब उसलाई चाहिँ समात्नु परेको, सक्दो चाँडै समात्नु परेको क्या।
आन्टी साहब यसले हेरिदिनु पऱ्यो कि है।
ल हुन्छ हुन्छ।
एकैचोटि आयो भने त हामीलाई झमेला हुन्छ, तर अब हजुर पुलिसमा पठाइदिने।
पुलिसमा पठाइदिने नि, के पक्राउ गरेर मान्छे चाहिँ बाहिर छ भने उसको घरमा लगेर पक्राउ पुर्जी
हो हो हजुर हजुर
राख्दिने क्या। त्यो मोस्ट वान्टेडमा पर्छ, ब्ल्याक लिस्ट पर्छ, एयरपोर्टमा पठाइदिनु पर्छ। फेरि
हजुर
त्यो गर्नु नगर्दा कहाँ हुन्छ त? तपाईँले जस्तो 3000 मान्छेको आएको छ भने त्यो 3000 मान्छेलाई चाहिँ हाम्रो इमिग्रेसनमा एयरपोर्टमा पठाइदिनु पऱ्यो, यो मान्छे ब्ल्याक लिस्ट हो भनेर पठाइदिनु पऱ्यो क्या
सबै ल्याइसकेको छ, आजै तागत गर्नलाई।
सर एउटा कुरा बुझ्नु होला सर, नमस्कार।
है।
म वैदेशिक रोजगारमा जानको लागि अल शहीद मेन पावरदेखि तपाईँको भिसा लगायो यो एमएलएस कम्पनी भनेर, एमएलएस कम्पनी भनेर साउदीको लागि लगाइसकेपछि तपाईँको त्यहाँले भन्नुभयो कि एमएलएस कम्पनीमा डाइरेक्ट हो, तपाईँको ड्राइभिङ भिसाको लागि भनेर लगाइयो। लगाइसकेपछि त्यहाँले के भन्नुभयो भनेपछि खाना बस्न तपाईँको 1800 1500 प्लस 300 भन्नुभयो। अनि त्यहाँपछि लगाइसकेपछि श्रम निक्लिने बेला तपाईँको अन्य कम्पनीको निक्लियो। निक्लिसकेपछि जब तपाईँको हिजोको फ्लाइट 30 तारिकको फ्लाइट हुने बेला त्यहाँले के भन्नु भनेपछि साउदी गइसकेपछि तपाईँको सेलेरी जबसम्म लाइसेन्स निक्लिन्न तबसम्म के भने तपाईँ न सेलेरीको पैसा दिन्छ न तपाईँको खानाको पैसा दिन्छ, तपाईँले यहीँ इन्तजाम गरेर जानुहोस् भनेर भन्नुभयो। त्यहाँले भनिसकेपछि त्यहाँ म त नजाने कुरो भयो। मैले फेरि ब्याङ्कमा ट्रान्सलेटर मैले पैसा गरेको थिएँ, वैदेशिक रोजगार विभाग भनेर पैसा मैले यहाँनिर ट्रान्सलेटर गरेको थिएँ। त्यहाँले भन्नुभन्छ कि तपाईँले पैसा पाउनुहुन्न, तपाईँको भिसाको र टिकटको पैसा, त्यहाँले टिकट पनि बुकिङ मात्रै गर्नुभएको र भिसाको र टिकट क्यान्सल गरेपछि मात्रै पैसा पाउनु भएको छ भनेर भन्नुभएको। अनि त्यसको लागि के उपाय छ सर यसको?
कुन मेन पावर हो?
यो अल शहीद मेन पावर भन्ने तपाईँको।
मेन पावरको त सजिलो भइहाल्छ नि, मेन पावरको त
मेन पावरको त समस्या भएन, तुरुन्तै
अनि त्यहाँले फोन गर्दा पनि भर्खर फोन गर्दा पनि रिसिभ नै गर्नुभएको छैन। अनि यहाँनिर अब आइसकेपछि अब तपाईँको ब्याङ्कको ट्रान्सलेटरको लागि यसमा तपाईँको 3 पुस्ते विवरणको लागि तपाईँले निवेदन गर्नुभयो हिजो आएको आज 5 बजे हामीलाई बिहान 10 बजे बोलाउनु भएको छ। र यहाँ भाइहरू पनि दुबईबाट मेरै भाइहरू मामाको छोराहरू नि हो, त्यो अरू एकजना भाइको खुट्टा हात भाँचेको छ, दुबईबाट 2 महिनामा फर्केर आउनुभएको छ।
हात मार्दैछ।
मेरो मामाको
मेन पावरवाला राहत उद्धार शाखामा जानु, त्यहाँबाट तुरुन्तै
यो मेन पावरले ठगी गरेको
5 लाख रुपियाँ दुईजना मार्फत लगेर क्यास पैसा 1,60,000 रुपियाँ लगेको छ।
कुन मेन पावर हो?
गोरखपुर प्रवेश मेन पावर।
मेरो मामाको
देखि 1,60,000 रुपियाँ क्यास पैसा लगेको छ।
सजिलो भयो। मेन पावरवालाको शाखा पुग्नु भएकै छैन।
अनि
त्यो राहत उद्धार शाखा भन्ने छ यहाँ, त्यहाँ जानुहोस्, त्यो मेन पावरलाई बोलाएर तपाईँलाई
हजुर हवर दिँदाखेरि 50,000 40,000 दिने, 1 लाख रुपियाँ दिने, त्यस्तो त्यस्तो बाटो गर्दैछ हजुर।
होइन तपाईँले भने नि यहीँबाट गर्छ क्या, यहाँ राहत उद्धार शाखा भन्छ अर्को ठाउँमा।
हजुर।
मेरो पनि समस्या थियो मेरो सर, भिजा टिकटहरू सबै कुरा भइसक्यो, अनलाइनमा रेजिस्टर गर्न नपाएर म अब अड्किने भएँ।
मेरो भन्दा पनि मेरो भाइको समस्या थियो। म सरसँग धेरै।
के गर्नु
किन
त्यो श्रमको लागि रेजिस्टरको लागि समस्या आइरहेको रहेछ सिस्टममा, त्यो चाहिँ विगत 7-8 दिनदेखि नै छ
होइन, हाम्रो सिस्टममा रजिस्टर गर्न कुनै समस्या आएको छैन।
यो भएन, यो भइहाल्छ।
मेरो। या सर,
है दुई तिनजनाको त्यहाँ भएको थियो, यो अहिले काम त्यहाँ पासपोर्ट डिपार्टमेन्टको त्यो सिस्टमले काम नगरे हो त्यहाँ।
हजुर सर, 8 दिन भइसक्यो
ल ल ल यो कुरा गरौँ है,
हाम्रो सिस्टमले होइन, पासपोर्टको सिस्टमले हो।
त्यहाँ पनि पुगेर आएको सर म। ए हुन्छ हुन्छ,
यहाँ जानु न, माथि भवनमा जानु।
त्यहाँ भनौँला।
सोल्युसन चाहिँ निकालिदिनु पऱ्यो सरहरूले।
यो वैदेशिक रोजगार विभागमा आएको म 7 हप्ता भयो, 2 महिना पुग्न बाँकी नै छ। यहाँको सबैभन्दा ठुलो समस्या श्रमिकहरूले भोग्नु परेको समस्या भनेको के थियो भने श्रम स्वीकृतिका लागि 7 दिनभन्दा बढीको क्युमा बस्नुपर्ने, त्यसपछि त्यसलाई प्रोसेसिङ गर्न अरू 7 दिन जति लागेर करिब करिब 15 दिन जति दुःख पाउनुपर्ने अवस्था थियो। यो समस्याको डायग्नोसिस गरेर हामीले म आएको 10 दिनभित्रमा यी सबै क्युहरूलाई कम्प्लिट गऱ्यौँ र जुन दिन एप्लाई गऱ्यौँ त्यही दिन चाहिँ श्रम स्वीकृति पाउने व्यवस्था गऱ्यौँ। र अहिले पछिल्लो अवस्थामा त कार्यालय समयभित्रै पनि हुन्छ, कार्यालय समयमा पनि दिउँसो 12-1 बजीसम्ममा सबै चाहिँ एप्लाई गरेका श्रम स्वीकृति भनौँ न एप्लाई गरेकाहरूले श्रम स्वीकृति पाइसकेको अवस्था छ। र अहिले हामी के डिक्लेयर गरिरहेछौँ भने विगतमा 15 दिनभन्दा बढी लाग्ने गरेको श्रम स्वीकृतिको व्यवस्था अहिले 2 मिनटभन्दा कम अवधिमा, हामी 1 मिनटभन्दा कममा पनि दिइरहेछौँ, तर अलिकति महत्त्वाकाङ्क्षी हुन्छ भनेर हामीले 2 मिनटभन्दा कम अवधिमा श्रम स्वीकृति दिने व्यवस्था गरेका छौँ। यो सबैभन्दा ठुलो समस्या, विभागको समस्या, श्रमिकको समस्या, देशकै समस्या थियो। यो समस्यालाई हामीले समाधान गरेका छौँ। त्यसपछि अरू इन्डिभिजुअल तरिकाले ठगिनेहरूको सङ्ख्या अत्यधिक बढेको छ होइन, अनि मेन पावर एजेन्सीहरूले ठगिनेको सङ्ख्या पनि केही मात्रामा छ। मेन पावर एजेन्सीले ठगिने समस्याहरूको सन्दर्भमा उहाँहरू चाहिँ संस्थागत भएको हुनाले सम्बन्धित संस्थालाई तुरन्त बोलाएर दुई पक्षलाई चाहिँ वार्तामा राखेर कति ठगिएको कति ठगेको आपसमा लेनदेन गराएर तुरन्त मेलमिलाप गराएर पठाइदिने गर्छौँ। मेलमिलाप हुन नसकेको अवस्थामा मात्रै कानुनी उपचारको लागि अदालतमा जाने गर्छ। दोस्रो सबैभन्दा ठुलो समस्या भनेको इन्डिभिजुअललाई ठग्ने समस्या छ। त्यो चाहिँ हामीसँग प्राप्त हुने ठगीका उजुरीहरूमध्ये करिब करिब 98% हाराहारीमा छ। त्यसमा तुरन्त पत्ता लाग्नेको हकमा त हामी पत्राचार गर्छौँ, टेलिफोन गर्छौँ अथवा केही लाग्यो भने प्रहरीलाई भनेर भए पनि बोलाएर दुईटा पक्षलाई वार्तामा छलफलमा राख्छौँ र सकेसम्म मेलमिलाप गराउने कोसिस गर्छौँ। उहाँहरूको जुन लेनदेनको विषय छ लेनदेन पुरा गराइदिने काम गर्छौँ। तर त्यो विषयमा उहाँहरूको सहमति भएन भने कानुनी प्रक्रियाका लागि अदालत लाने गर्छौँ। र केही समस्या भनेको कोही चाहिँ लुकेर बस्ने, नेपालभित्रै पनि एकदम अनकन्टारमा लुकेर बस्ने, सम्पर्कमा नआउने, केही चाहिँ विदेशमा बसेर पनि नेपालीहरूलाई यहाँ ठगिरहेको अवस्था, त्यो भएको हुनाले त्यसलाई ट्रेस आउट गर्नको लागि हामीले प्रहरीको चाहिँ सम्बन्धित निकायलाई पत्राचार गर्ने गरेका छौँ। कतिपय अवस्थामा विदेशबाट पनि पक्राउ गरेर ल्याउनु भएको छ, कतिपय अवस्थामा दूर दराजबाट पनि पक्राउ गरेर ल्याउनु भएको छ। त्यसो गरेर भए पनि हामीले चाहिँ पीडितको पक्षमा सकेसम्म पीडितको पक्षमा पीडितलाई न्याय हुने हिसाबले चाहिँ काम गरिरहेको अवस्था छ।
हामी यति बेला राहदानी विभाग त्रिपुरेश्वरमा छौँ। नेपाल सरकारका श्रीमान मुख्य सचिव एकनारायण अर्याल यति बेला राहदानी विभागमा अनुगमनको लागि आउनुभएको छ। राहदानी विभागमा देखिएका समस्याहरू,
वैदेशिक रोजगारमा जाने भनेको बाध्यता पनि हो। हामी नेपालीहरूको लागि बाध्यतावश वैदेशिक रोजगारमा जानुपर्ने हुन्छ। त्यसरी जाँदाखेरि बिना झन्झट सहज ढङ्गले चाहिँ जान पाउने भन्ने चाहिँ सरकारको सोच हो र त्यही बमोजिम काम गर्नुपर्छ भन्ने चाहिँ हामी लागिरहेछौँ। र केही चाहिँ हामीले अनुगमन गर्दाखेरि तपाईँहरूले देखिहाल्नुभयो, केही समस्याहरू फिल्डमा देखियो। अहिले चाहिँ हामीले यो प्रविधिलाई, सफ्टवेयरहरूलाई इमिग्रेसन, वैदेशिक रोजगार, त्यसपछि राहदानी, नेपाल प्रहरीका जति पनि हाम्रा सफ्टवेयरका सिस्टमहरू छन् त्यसलाई एकीकृत गर्न लागेका छौँ। यसलाई इन्टिग्रेटेड गर्ने, एकै ठाउँबाट सबै कुराहरू व्यवस्थित गर्ने भनेर त्यसमा चाहिँ नि अहिले के के समस्याहरू रहेछन्, कहाँ कहाँ हामीले सुधार गर्नुपर्ने रहेछ र कसरी सर्भिस डेलिभरी भइरहेको रहेछ भनेर फिल्डमै गएर हेरौँ भनेर प्रधानमन्त्री कार्यालयको सचिवज्यू र म हामी आज फिल्डमा वैदेशिक रोजगार कार्यालय विभाग, त्यसपछि निजी क्षेत्रको चाहिँ उद्योग दर्ता सम्बन्धी कामहरू को हेर्नलाई उद्योग विभाग र त्यसपछि राहदानी विभागमा चाहिँ आज हामीले हेऱ्यौँ। यसमा हेर्दाखेरि चाहिँ धेरै यो सिस्टममा सुधार गर्नुपर्ने विषयहरू र नागरिकहरूले चाहिँ विभिन्न खालको समस्याहरू भोगिराखेको चाहिँ हामीलाई जानकारी भयो। त्यसमा चाहिँ हाम्रा सरकारका विभिन्न निकायहरूले, डिपार्टमेन्टहरूले समन्वयात्मक हिसाबमा काम गर्नुपर्ने देखिएको छ। यो अनुगमनको क्रममा देखिएका केही समस्याहरूलाई हल गर्नको लागि हामीले टेलिफोनबाटै सम्बद्ध पदाधिकारीहरूलाई चाहिँ कन्ट्याक्ट गरिरहेछौँ र त्यो तत्काल समाधान गर्नुपर्ने कामहरू तत्काल गर्ने र नेक्स्ट इयरमा चाहिँ गरेर हुने, अब आगामी वर्षमा गरेर हुने सिस्टमलाई नै सुधार गर्ने, यसलाई अपग्रेड गर्ने विषयहरूमा चाहिँ अब हामीले यी जति पनि डिपार्टमेन्टहरू छन् सर्भिस डेलिभरीसँग रिलेटेड, उहाँहरूसँग हामी छुट्टै बसेर चाहिँ अगाडि बढ्ने भनेर हामीले सोच बनाएका छौँ। त्यही बमोजिम हामी काम गर्छौँ।
यो वैदेशिक रोजगार विभाग कार्यालयमा पनि तपाईँले अनुगमन गर्नुभयो, त्यहाँ चाहिँ समस्याहरू के के पाउनुभयो त्यहाँ?
अब समस्याहरू चाहिँ अब समयमै श्रम स्वीकृति नहुने केहीको समस्याहरू देखियो। आजैको समस्या हेर्दाखेरि चाहिँ यो राहदानी भनौँ न डिपार्टमेन्टबाट जारी भएको पासपोर्ट र त्यहाँ भेरिफाई गर्दाखेरि जारी भएको मिति र जन्ममितिमा चाहिँ ट्याली भएन, त्यो कारणले चाहिँ श्रम अनुमति पाइएन भन्ने केही सेवाग्राही भाइहरूको त्यहाँ चाहिँ देखियो। अर्को चाहिँ विभिन्न मेन पावरहरूबाट चाहिँ ठगियो। हामीले चाहिँ त्यहाँ स्यालेरी एक खालको स्यालेरी दिने भनेर गएको थियौँ, अर्को खालको स्यालेरी भनेर कम स्यालेरी पाइयो भन्ने देखियो। अर्को चाहिँ त्यहाँ चाहिँ अङ्गभङ्ग भएको छ, हाम्रो मान्छेलाई चाहिँ उद्धार भएन, जुन काममा लगिएको त्यो काम लगाइएन भन्ने कुराहरू चाहिँ भयो। यी विषयहरू जति पनि विषयहरू छन् त्यसमा चाहिँ महानिर्देशकलाई हामीले भनिसकेका छौँ। ठगेको मान्छेलाई, दुःख दिएको मान्छेलाई तुरुन्त कारवाही गर्ने भनेर चाहिँ महानिर्देशकलाई निर्देशन भइसकेको छ। त्यहाँ नेपाल प्रहरीको चाहिँ अधिकारीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि त्यो मेसेज गइसकेको छ। यो सेक्टरमा चाहिँ धेरै सुधार गर्नुपर्ने देखिएको छ। यो विदाउट एनी तपाईँको चाहिँ हेजिटेसन, विदाउट एनी तपाईँको यो भनौँ न यो प्रक्रियाका झन्झटबाट चाहिँ कसरी वैदेशिक रोजगारमा जाने साथीहरूलाई सहयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ अब हामी श्रम मन्त्रालयसँग बसेर हामी काम गर्छौँ र अहिले देखिएका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई तत्कालै समस्या समाधान गर्ने प्रकृतिका समस्याहरू छन्। अब तपाईँको यो अहिले देखिएको जुन यो राहदानी र यो वैदेशिक रोजगार विभागको जुन सिस्टमको कुरा हो त्यो चाहिँ अब छिट्टै नै समाधान हुन्छ भनेर हामीले भनिसकेका छौँ। त्यो सञ्चार मन्त्रालयले समन्वय गर्नुपर्ने विषय रहेछ। त्यो त्यहाँको सचिवजीलाई मैले भनिसकेको छु। मेरो विचारमा आजै त्यो समस्या समाधान हुन्छ।